चेकिङ चलिरहेको छ। अब तपाईलाई त थाहा छँदैछ देशको स्थिति, को आफ्नो को बिरानो पत्तै नहुने मिस। एकैछिन।
मलाई आँखा लगाएर मेरो बुढालाई मारेर मार्यो। अनि म त्यो मुखियासँग सुत्न नमानेपछि मलाई बोक्सी भनेर कुटपिट गरेर खुबो खुवाइन कि।
तेरा आँखा परबाटै साला डुम्री।
सेवा खालङ्का देखि तदाङ बिसिनो।
मुच्चे खाने भाषा नबोलेस्, बाबु साहबले बुझ्ने बोलेस्। लु जाऊ, बाबु साहबले बोलाउनु भएको छ, जाऊ। बाबु साहबले बोलाएको थिए।
दुई कल गरे भयो नि। सकिन आँटो भाइ, अब यहाँ अबको बाटो भन्ने एउटा यात्रा छ, नाटक सकिन्छ अब 8:30तिर सकिन्छ।
भाइ थोरै एउटा गर्नु न, थोरै वटाबाट।
ल ल ल ल ल ल ल ल।
राज खानदानको बेला के थियो, के कुराहरू आएको के भयो र भविष्य के हुन्छ भन्ने कुरा
राज।
राज खानदान
राजतन्त्रमा यस्तो थियो।
राजतन्त्रमा
राजतन्त्रमा नारीहरूलाई कसरी खुसी राखिन्थ्यो भन्ने कुरा देखाएको। तपाईँले पोखराको सुन्नुभएन? भूमि सीता भन्ने राजा राजपरिवारको
भान्चो
रेप।
परिकार।
आफ्नो होस् या अर्काको, एक एक चेक गर्ने, बुझ्यौ?
हुन्छ साहब, लाइन लागेर आइज। के छ के छ? ओहो, कहाँ पुगेर आइयो त?
पर जङ्गलतिर।
यसो माओवादीलाई खाना पुऱ्याएर आएको है क्या हो?
होइन सर।
अनि बोका पाकी पनि ठुलै छ, कतै बम त बोक्नु भएको छैन?
छैन सर।
छैन छैन। अनि घरमा गाई भैँसी पो पाल्ने गरेको छ कि छैन?
छ सर।
भनेपछि मै खानु मन लाग्यो भने चाहिँ त्यतै आउँछु ल। अनि साँच्ची नानीको घर कहाँ पर्यो?
माथि डाँडातिर।
डाँडा त भन्यो, ठ्याक्कै भने आउनु सजिलो हुन्थ्यो।
चौतारादेखि।
ए जानुस्, भरै आउँछु।
गुड मर्निङ छ है मिस।
एकैछिन मिस, चेकिङ चलिरहेको छ। अब तपाईँलाई त थाहा छँदैछ देशको स्थिति, को आफ्नो को बिरानो पत्तै नहुने मिस। एकैछिन चेकिङ
के भन्नुभयो?
चेकिङ।
तपाईँहरूले मलाई चिन्नु भएन क्या हो? म सधैँ बाटो हिँडिरहेको छु त। विद्यालयमा नानीहरूको इक्जाम चल्दैछ, क्वेसन पेपर मैसँग छ, मलाई जान ढिलो भइसक्यो। तपाईँहरू तपाईँहरू काम गर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्।
सब मिसलाई त अभिवादनै चल्छ जस्तो छ नि।
भनेपछि लाल सलाम छ है कमरेड।
तपाईँहरूले मेरो कुरा सुनिराख्नु भएको छैन कि बुझिराख्नु भएको छैन? मैले भनिरहेको छु, म टिचर हो, म यो अभिवादन सभिवादन लाल सलाम केही पनि जान्दिनँ। नानीहरूको इक्जाम चल्दैछ, क्वेसन पेपर मैसँग छ, मलाई जान ढिलो भइसक्यो। तपाईँहरू तपाईँहरू काम गर्नुहोस्, मलाई मेरो काम गर्न दिनुहोस्।
भनेपछि हजुर टिचर होइन त? केटा हो, यसो गरौँ, आज नि मिस हामीलाई यतै पढाउँ, पढ्ने होइन त केटा हो?
पढ्ने नि साहब
हामी यतै एक्जाम लेखिदिउँला। मिसको अनुहार हेर्दा खाना नखाइकन आए जस्तो लाग्दैछ। केटा हो, पल्टन घरमा खाना त छ नि,
छ नि साहब, जाऊ।
लागौँ, अप्ठ्यारो मान्नु पर्दैन, लागौँ न। अब तपाईँलाई अप्ठ्यारो लाग्यो, अप्ठ्यारो नमान्नुहोस्, म खुवाइदिउँला नि त तपाईँलाई कुकु कुकु।
मेरो छेउमा नआउनुहोस् है। तपाईँहरूलाई थाहा छ तपाईँहरू यो के गरिराख्नु भएको छ भनेर? तपाईँहरू त सुरक्षाकर्मी, सुरक्षा गर्न बस्नुभएको मान्छेहरू, उल्टै मलाई यहाँ चेकिङको नाममा रोकेर आतङ्कित बनाउँदै यहाँ रोक्न खोज्ने।
भनेपछि तपाईँ त कमरेड मात्रै होइन, कमान्डर नै पर्नु भएछ। ट्रेनिङ गर्दा कतै कुइना त पिल्छेन? खोइ खोइ,
नगर्नु।
ओ सरी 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 सरी, पक्कै पनि घुँडा पिल्छेको हुनुपर्छ। अब के गर्नु, माथि सरकारकै आदेश यस्तो छ, आदेश त पालना गर्नै पर्यो कि कसो केटा हो?
हो नि साहब।
अलिक कडै हुनुहुँदो रहेछ मिस, है? अलिक कडै हुनुहुँदो रहेछ। केटा हो, कडाको पनि त उपचार छ नि, होइन त?
छ नि साहब।
कडै हुनुहुँदो रहेछ भनेपछि ओइ लगेर जेलमा जान्थे।
साहब भागो।
भागी कि भनाइस्?
भागेको साहब।
तेरी आमालाई ठोक्न सकिनस्? जा ठोक, तँ पनि जा।
यो त पहिला कुरो छ, अब यसलाई अहिलेको कुरामा लिएर मात्रै सक्छ होला नि त। यो त पहिलाको हो।
योसँग सुत्नु नमानेपछि मलाई बोक्सी भनेर कुटपिट गरेर खुबो खुवाइन कि। बिचरा मेरो छोरा बालकैमा त्यसैकोमा हल्ली बसेको छ।
दिदी, दुःख कसलाई परेको छैन र? कम्तीमा छोरालाई त सम्झिनुहोस्। तपाईँले यस्तो गर्नु भने छोराको के हालत हुन्छ होला? सम्झिनुहोस् त, मेरो झन् को नै छ र? बाँकी एउटी छोरीलाई त्यति डर भएर गिद्धहरूले सरेका लुची लुची बलात्कार गरेर मारिदिए। त्यति मात्र कहाँ हो र? आलु पर्दा मन्दिर जाँदा तल्लो जात भनेर कति हेला गरे। अब म पनि मरु त। मर्नु मात्र एउटा जिन्दगीको विकल्प होइन नि दिदी। तर अब चुप लागेर बस्नु हुँदैन दिदी। हामी बोले नि मरिने रहेछ, नबोले नि मरिने रहेछ। आखिरमा मर्नु नै छ भने त बोलेर नि मरौँ न दिदी। हामी कहिलेसम्म यिनीहरूको अत्याचार सहेर बस्ने? कहिलेसम्म बलात्कृत भई बस्ने? कहिलेसम्म अछुत भई बस्ने? जबसम्म तपाईँ हामी मिलेर यस्ता विभेदहरूको विरुद्धमा आवाज उठाउँदैनौँ तबसम्म त हामी पशु सरह नै मरिने रहेछ त।
कसले सुनिदिन्छ हाम्रो कुरा? कसलाई सुनाउने हाम्रो कुरा? बोल्यो कि मारिहाल्छ। बिचरा मेरो जहानको के दोष थियो? सोधो भएकै कारण मारियो होइन? हलो कोदालो गरी खाने मान्छे जसलाई पीडा सुनायो उसैले गर्छ।
तपाईँहरूको दुःख अब हामी सुनिदिनेछौँ दिदी। तपाईँहरूको मात्र होइन, यो देशका थुप्रै दिदीबहिनी आमाहरूको दुःख अब हामी सुनिदिनेछौँ। तपाईँ हिम्मत गर्नुहोस् दिदी, हामीलाई तपाईँहरूको साथ चाहिएको छ। ती हत्यारा र लुटेराहरूलाई थुतेर लछार्दै सजायको भागीदार बनाउनु छ। जब जब यस्तो अन्याय र अत्याचारले सीमा लाग्छ तब प्रतिरोध र विद्रोहको ज्वालामुखी फुट्छ। त्यसको नेतृत्व हामी गर्नेछौँ र यिनीहरूलाई खाक बनाउनेछौँ। तपाईँको श्रीमानलाई त हामी फर्काउन सक्दैनौँ होला दिदी, तर पक्कै पनि ती हत्याराहरूलाई हामी सजाय दिन सक्छौँ। तपाईँको घर खेत फिर्ता गर्न सकिन्छ। तपाईँको मात्र होइन, यो देशका थुप्रै दिदीबहिनी आमाहरूको घर खेत फिर्ता गर्नु छ। त्यसको लागि हामी शहीद नै हुन किन नपरोस्। जनतासँग खाएको कसम र शहीदको सपना पुरा गर्न हामी दृढ सङ्कल्पको साथ सधैँ अगाडि बढिरहनेछौँ। तपाईँहरूको मुहारमा मुक्ति र बिहानीको झुल्काउनेछौँ र यो देशमा मुक्तिको बिगुल फुकिरहनेछौँ।
के को हल्ला खल्ला हो, के को मिटिङ हो? गएर हेर त।
ओहो, साप पनि रहेछ।
साला माओवादी,
आउन सक्छ। हामी के पाउन क्रान्तिमा होमिएका थियौँ? सांसद बन्न, मन्त्री बन्न, पैसा कमाउन या अर्को शासक बन्न। एकात्मक एकीकृत राज्य व्यवस्था भत्काएर गणतन्त्र ल्याउनु होइन, समाजवाद साम्यवादको व्यवस्था ल्याएर सबैलाई बराबर मुक्ति दिनु होइन। हाम्रो झन्डा नढलोस् भनेर हामी ढल्दै गर्दा तपाईँको हातमा हाम्रो झन्डा थमाएको हौ कमरेड, तपाईँको हातमा थमाएको हौ कमरेड।
यो देशमा परिवर्तनका झोक्काहरूले थुप्रै परिवर्तनहरू ल्याए, तर भुइँ मान्छेको मुहारमा न पञ्चायतको झिल्को पर्यो न राजतन्त्रको उज्यालो नै छायो। तर परिवर्तन यसरी भयो, उमेरसँगै चौरिँदै गएको मुहारमा फेरि अर्को निराशा र त मनको धर्सा थपियो। तर आजकल निमुखाहरूको झुप्रो छाप्रो र अनुहार गणतन्त्रको उज्यालोले छाउने गरेको छ। खबरदार, सामन्तवादका अवशेषहरूले फेरि चिहानबाट टाउको उठाउने प्रयत्न गरिरहेका छन्। फेरि हाम्रा आमाहरूलाई बलात्कार गर्न तम्सिँदैछन्, दास र अछुत बनाउन खोजिरहेका छन्। कमरेड, हाम्रो बलिदान चान्चुने थिएन र छैन पनि। हरेक दशक परिवर्तनको दशक रहेको छ। कुर्सीमा मन्त्रीहरू फेरिए, व्यवस्था बदलियो, तर कर्मवीर मान्छेको अवस्था अझै बदलिएन। आमा, हाम्रो भौतिक शरीर ढलेको छ, तर हाम्रो आस्था ढलेको छैन, विचार गलेको छैन। आमा, हामी सडेका छैनौँ, हामी मरेका छैनौँ। हामी घाम भेट्न निस्केको मान्छे, जुन टिप्न हिँडेको यात्री, आगोको कुनै प्रवाह छैन यात्राहरू। भुइँ कुहिरो माथि उठेपछि अवश्य एक दिन सगरमाथाको उचाइ चुम्नेछौ। कति पनि निराश नहुनुहोला आमा।
रमाइलो भयो नि त केटा हो।
हाउ साह्रो दामी।
कहाँ दामी मात्र आनन्द, स्वर्गै पुगे नि म त एकछिन।
मेरो सङ्गत गर क्या केटा हो, मेरो। तिमीहरूलाई यस्तो चरी त नि केटा हो, चरी गिनै पछि फेरि फेरि।
हो हजुर, छोरीको लागि त हजुर केही सङ्गत।
तर भेडा कम भयो क्या केटा हो, भेडा।
हाउ तपाईँले भेडाको टेन्सन लिने नै होइन नि। भेडा भेडा सबका सब भेडा। यसो हातमा नुन देखाए जस्तो गरेर सुई पार्नुपर्छ। हाउ अझै आएन भने गर्नुपर्छ भेडाहरू त। हाउ यत्तिकै तिन कुनेमा जत्तिकै।
लु एकछिन बसौँ केटा हो।
ल
त्यतिका केटाहरूले सबै प्रचार प्रसार
ओहो, म त्यहाँ बस्नु हुँदैन रहेछ। अलिक झनै फुकाल्नु भयो भने बर्बाद हुन्छ त्यहाँ बसेर। उता जा, म बस्दिनँ, उता जा त।
खाना के भन्छ हौ? शहीद दिलबहादुर रम्तेल। रम्तेल, ओहो
कसरी बस्नु त त्यो रमतेलको छेउमा?
लुन्ना हुने रहेछ जाँठो।
अघि के त सलक्क जिउडाल परेको।
कटक्क कम्बर छिनेको मिस वर्ल्डले जस्तै ट्वाक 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 गरेर आउने, त्यो पनि त रमतेलै हो।
राम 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 राम, तु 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 तु, सुनपानी सुनपानी सुनपानी।
यो सुन पानी भन्दा पनि यो मुत पानी चाहिँ रोक्नु राम्रो होइन गरे नि त, फेरि किडनी बिग्रिन्छ भन्छ।
फेरि यसको किडनी।
हावा कुरा गरेर भए पनि केटा हो, तिन कुनेमा भेडाहरू चाहिँ भेला भएकै हो है।
हो
अब अझै ती भेडाहरूलाई नि बुरुक बुरुक उचालेर नि केटा हो, श्री 5 बडा महाराज धीरजलाई विराजमान मात्रै गराउन पाइयो भने केटा हो, त्यस पछाडि त हामी पनि राजै बराबर।
हजुर राजा
त्यस पछाडि त भेडाहरूलाई त थुनिहालिन्छ नि।
थुन्नुपर्छ।
कहाँ फेरि यो भेडामा मात्र अल्झेको? राजा आउन्न, म त अघिको जस्तै गडक गडक घोडा चढ्छु भनेको नि हौ।
मा कसम केटा हो, घोडाहरू त नि लाइन लगाइन्छ क्या लाइन। तर के गर्नु केटा हो, मेरो त अब त्यत्रो ब्याङ्कमा लोन छ, मिलाउनु पर्यो। यहाँको जाबो त दुई चारवटा व्यापार बिजनेस त केही पनि भएन के, विदेशतिर क्या, विदेशतिर व्यापार विस्तार गर्नु परेन।
पर
त्यस पछाडि त जाबु दुई चारवटा फाइलमा साइन गराए पछाडि त हामी पनि के गर्नु, राजै बराबर।
हो
नत्र त के र हो केटा हो, न त के राजा के बाजा।
हाउ अलि बिस्तारै बोलौँ न हौ, अहिले यस्तो कुरा जनताले थाहा पायो भने त फेरि ऊ तिन कुनेमा जस्तो भेडा बनेर उठ्नै छोड्छ नि। यस्तो कुरा त हामी बिच
आइया
गोप्य है, गोप्य राख्नुपर्छ। हाम्रो भित्री कुराहरू त चाहिँ के के छ के के हो।
केटा हो, केही नाप्दैनन् हौ, केही नाप्दैनन्। ऊ यिनीहरू पनि त भेडा र घोडै बनेर त आएको हो। सही चुन्नु गुरु। यहाँ हेर त केटा हो, यस्तो कलकलाउँदो जवानी यतिको पाए त नि म झ्याप्पै कान्छी बिहे गरिदिन्थेँ हौ।
तिम्रो चाहिँ कतिवटा कान्छी बने?
बाघको हजारवटा गोठे हो।
फेरि चुप्लाक चुप्लाक अलिक बिस्तारै बोल, फेरि घोडाहरूले थाहा पायो भने त बन्दुक लिएर आउँछ रे नि बिउजेर, फेरि उडाइदिएला नि तेरो गोठ सर। कलकलाउँदो जवानीको कुरा गऱ्यो भने ऊ यता रमतेललाई हेर्न, 14 वर्षको उमेरमा ढुङ्गाको मूर्ति बनेर बस्नु परेको छ। नत्र घोडाले चढ्न पाएन र भेडाले भन्न पाएन।
हाउ बिरुवामै निमटेछ नि त।
हो
त्यही त हो केटा हो,
यसो यो शालिगहरू हेरौँ त केटा हो, ए के के नै गर्छु के के नै नाप्छु भनेर आएको थियो होला, ए ढुङ्गाको शालिग बनेर बस्नु परेछ। न अब यिनीहरू लड्न सक्छ न त बोल्नै सक्छ।
त्यही त
तर केटा हो, म यी राता मान्छेहरूबाट अछुतो नरहे पनि कम्तीमा यिनीहरूले लडेर युद्ध गरेर शहीद भएकै कारण हो अहिले हामीले यसरी चिच्याइ चिच्याइ बोल्ने अधिकार पाएको। नत्र त कहाँ हामीले भेडा उफार्नु पाउँथ्यौँ त।
हो, राजाको पालोमा यति बोले त अघि कन्सेटीमा दुई नाक कुकुर मरे जस्तो मर्नु पर्थ्यो। गिदी त भुइँमा वाल चाली यसरी नै टप्प टप्प टिप्दै राख्नु पर्थ्यो गिदी त।
केटा हो। मेरो बाबुआजेको पालामा घोडाबानी गडा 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 सात गाउँ चार्थे मेरा बाबाजेहरू। मान्छेहरू बाटो मुनि जदौ हजुर भनेर ढोग्न बस्थे। कसरी नै हो, यसरी नै नोकर चाकर हली गोठाले सुसारे राम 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 कति हो कति। तर के गर्नु हो केटा हो, यिनीहरूले गर्दा मेरो घरमा हिजो अस्ति भर्खरसम्म हली बस्ने, हिजो अस्ति भर्खरसम्म हली बस्ने नि, आज वडाको अध्यक्ष भएको छ।
हो, यसले ठिक कुरा जाबो जुठो भएर जुठो गर्ने सांसद भएर बसेको छ, कसरी सहनु त अनि?
हाउ त्यति मात्र कहाँ हो र, हिजो मेरोमा कुत्तो कोदालो हतियार जाप्ने जब दुई माना मकै दिनुहोस् न हजुर भन्दै भोट थाप्ने, आज ऊ मन्त्री भएको छ, अनि कसरी सहनु?
हो अझ छन् केटा हो, आइमै मान्छे भनेको त नि एकछिन ओछ्यानको तातो मात्रै हो क्या, अघिको जस्तो बुझ्छन् केटाहरू छिटै नै। तिनीहरूलाई त नि आइमाईहरूलाई त नि पैताला मुनि कुल्चिनुपर्छ क्या केटा, दबाएर राख्नुपर्छ। तर के गर्नु हौ, यिनीहरू लडेर खै के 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 गरेर नि राष्ट्रपति, सभामुख, महान्यायाधीश, वडा अध्यक्ष, वडा सदस्य, उपमेयर, मेयर, राम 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 राम, कसरी सहनु हौ, कसरी नमस्कार हजुर भन्नु? त्यही भएर म त तिनीहरू हिँड्ने बाटो नि हिँड्नै छोड्दै केटा। अझ झन् सेनामा त नि पहिला पहिला पुरुषलाई मात्रै भर्ती गर्न दिन्थ्यो के, अहिले त महिला पनि अरे। अनि आफै विचार गर त कसरी सहनु?
हुनु चाहिँ हो, तर खै के भन्नु,
के भयो फेरि, किन टोलायो फेरि?
हामीलाई त यी सारा नेपाली जनताहरूको पाप लाग्छ होला हौ। कम्तीमा यिनीहरू लडेर ल्याएको व्यवस्थामा सामान्य हली किसानको छोराछोरी प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बन्ने अधिकार दिएको थियो होइन र?
फेरि अधिकारको कुरा कहाँबाट आयो? यो अधिकार, स्वाधिकार, राजतन्त्र, गणतन्त्रले केही पनि नाप्दैन। राजा होस् या प्रधानमन्त्री केही यसरी घ्याप्प खाने हो, ट्याक्क गोजी कस्ने। यो दुई तिनजना उफ्रेर केही पनि फरक पर्दैन कि कसो?
अरू कुरा केही जान्दिनँ केटा हो, तिमीहरूले भेडा चाहिँ मजाले भेला पार्नु पर्यो होइन? त्यस पछाडि नि सबैभन्दा पहिले भेडाहरूलाई नि उल्लु बनाउनु पर्छ। के बनाउनु पर्छ? उल्लु। त्यस पछाडि तिनीहरूलाई मुरुक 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 उफार्ने। त्यस पछाडि हामीलाई त त्यही त हो नि, थुपार्ने। तिमीहरूलाई पनि सोचिदिएको छु यहाँ, कसैलाई नभन्ने फेरि, राम्रोसँगले साथ दियो तँलाई एउटा ब्याङ्क हो, कसैलाई नभन्ने फेरि, तँलाई एउटा ब्याङ्क।
ब्याङ्क?
अनि अरू कुरा जान्दिनँ केटा हो, भेडाहरू चाहिँ खोज्न अहिलेदेखि नै लागौँ।
ल
के गर्नु, I love you बा र राष्ट्रिय दाजु भाउजूले गर्दा हो के यो व्यवस्था अलिकति कमजोर भएर हामी यसरी बोल्नु परेको
हो, नत्र कहाँ बोल्न पाइन्छ र?
त्यही त। लु भेडा खोज्न लागौँ।
ल भनेपछि सन्तान चाहिँ जसले जन्मायो त्यसैले हुर्कायो भने मात्रै ठिक ठाउँमा पुग्ने रहेछ नि त, नत्र त यी गणतन्त्रै भइहाल्ने रहेछ।
देख्नुभयो त कमरेडहरू, कमसेकम हामीले लडेर ल्याएको व्यवस्थामा बोल्नसम्म त पाएका छन् यिनीहरूले। सूचना सञ्चार आम मान्छेको हात हातमा भएकै कारण नाना थरी बोलेर भाइरल हुने दौडमा हामीले लडेर ल्याएको व्यवस्थालाई कमजोर बनाएर फेरि त्यही कालो दिन फिर्क्याएर हामीलाई दास र रैती बनाउन दुस्साहस गरिरहेका छन्।
हाम्रा स्वरहरूमा प्रतिबन्ध लगाउँदै, हाम्रा ओठहरूमा ताल्चा झुन्डाउँदै, तिमी भन्छौ गाऊ न त गाऊ, तर यो गीत नगाऊ। हामी भने त्यही गीत गाइरहनेछौँ, हामी भने त्यही गीत गाइरहनेछौँ।
भने त्यही गीत गाइरहनेछौँ।
हाम्रा चेतनाहरूमा प्रतिबन्ध लगाउँदै, तिमी भन्छौ लेख न त लेख, तर यो गीत नलेख। हामी भने त्यही गीत लेखिरहन्छौँ, हामी भने त्यही गीत लेखिरहन्छौँ।